मेरो टिकटक एकाउन्ट चाहिँ अनब्यान भइसकेको छ। म चाहिँ एकदमै खुसी छु।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड कडाक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ एकदमै खुसीको दिन गाइस है त। मेरो टिकटक एकाउन्ट चाहिँ अनब्यान भइसकेको छ। म एकदमै खुसी छु र यो टिकटक अनब्यान गरिदिने चाहिँ हाम्रो चक्र दाई हुनुहुन्छ, त्यो मेलहरू लेखेर पठाइदिने उहाँ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पनि धन्यवाद भन्नुहोला गाइज है त। अनि म चाहिँ अहिले यहाँ टिकटक एकाउन्ट अनब्यान भइसकेपछि म चाहिँ अहिले अगाडि लाइभ बसेँ होइन, अनि खुसीले म चाहिँ अहिले यहाँ ट्रेनिङ गर्न आएको छु। म ट्रेनिङ गर्ने ठाउँ चाहिँ यही नै हो। अनि ट्रेनिङ चाहिँ अलिअलि गर्नु पऱ्यो गाइज। लास्टै 12 बजी छ अहिले त, 12 बजेर यस्तो एकदमै गर्मी छ, यस्तोमा पनि म ट्रेनिङ गरिरहेको छु है त। अनि म चाहिँ एकदमै खुसी छु कि आज, किन भन्दाखेरि मेरो टिकटक एकाउन्ट अनब्यान भयो र मैले धेरै मिहिनेत गरिरहेको थिएँ यो एकाउन्टलाई। अनि आज अनब्यान हुँदाखेरि म एकदम खुसी छु। म जुन दिन त्यो ब्यान भएको दिन चाहिँ म एकदमै दुःखी थिएँ भने चाहिँ आज चाहिँ म एकदमै खुसी छु। यही दिन हो, शुक्रबारको दिनमा मेरो आइडी ब्यान भएको थियो र आज चाहिँ अनब्यान भइसकेको छ। म एकदमै खुसी छु कि होइन। अनि म चाहिँ अलिकति यहाँ ट्रेनिङ गर्न बिहान लाइभ बसेर चाहिँ अलिकति ट्रेनिङ गर्न पाइनँ। अहिले चाहिँ म ट्रेनिङ गर्न आइरहेको छु। अनि साइकल यहाँ घारी छ, चट्ट हेर्न सक्नुहुन्छ है त। ट्याक्क पारामा यस्तो छ साइकल चाहिँ। अनि ऊ त्यहाँ मेरो ब्याग छ। अनि यहाँनिर एउटा सर्प छ है गाइज है त। यहाँ डर लागिरहेछ, सानो सर्प छ क्या, त्यो उड्नेवाला सर्प है त। कहाँनिर बसिरह, म यसलाई ढुङ्गाले हान्छु गाइज होइन। एकदमै खुसी छु आज चाहिँ, एकदम खुसी छु कि होइन। हजुरहरू पनि खुसी हुनुहुन्छ होला सायद, मलाई जहाँसम्म लागिरहेछ खुसी नै हुनुहुन्छ। अनि यसलाई ढुङ्गाले हानेर सापलाई धपाउँ के। 12 बजिरहेछ होइन, घाममा मेरो जहाँ त्यो मैले त्यो पन्जा राखिरहेको छु त्यहाँनिर छ क्या त्यो साप। है कहाँ छ, उड्छ अरे क्या त्यो साप त गाइज होइन, यतै नै छ त्यो साप। मलाई त डर लागिरहेको छ क्या, छ्या कहाँबाट। त्यही त त्यहाँ ऊ त्यहाँ अस्ति अगाडि त्यहाँ गाडीले कसरी कुच्याइदिइरहेको थियो होइन, देख्नुभयो होला को कोले, अस्तिको भिडियोमा चाहिँ मैले देखाइरहेको थिएँ। आज फेरि त्यहाँ बसिरहेको छ क्या त्यो साप, तेरिका डर लागेको छ कि, ढुङ्गाहरू पाइरहेको छैन भने। ल त्यसलाई चाहिँ अहिले धपाउनुपर्छ, मार्ने होइन। होइन म त अस्ति बिच्छी पनि राति मेरो आङमा झरेर अनि त्यसलाई यसरी हटाएँ, चिल्न त चिलेन। अनि त्यो बिच्छीलाई चाहिँ मैले त्यो गोप्रोको वाटर प्रुफ केस थियो मेरो पुरानो गोप्रोमा चाहिँ, त्यही गोप्रोमा चाहिँ मैले हुलेर राख्दै थिएँ। अनि फेरि बिहान फेरि छोडिदिएँ कि त्यसलाई, बाहिरतिर जङ्गलतिर ल्याएर छोडिदिएँ, मारेन। किन मार्ने त गाइज होइन, त्यसलाई त्यो बिहान ल्याएर छोडिदिइसक्यो। अहिले ट्रेनिङ गर्ने भनेको 12 बजिरह, यस्तो गर्मी छ हेर्नु त, आमामामा के गर्मी छ। अनि भोलि स्याटरडे राइड चाहिँ हामी धेरै माथि जान लाग्छौँ, के हुन्छ गाइज है त। अब स्याटरडे राइड चाहिँ बवाल नै हुनेवाला छ, बुझ्नु होला यति। हामी धेरै माथि जानेछौँ कि साइक्लिङ गर्दै। त्यो साप कहाँ गयो कि, यहाँनिर लुकिरहेछ गाइज, मलाई उड्छ अरे क्या त्यो साप चाहिँ, मलाई डर लागिरहेछ यार। ऊ त्यहाँनिर हो क्या, ऊ त्यहाँनिर छ होइन, यहाँ छ क्या त्यो, कहाँ गइरहेछ। यसलाई त यो ढाँटले त्यसलाई यता कता घुसिरहेछ गाइज है त। ल म त्यसलाई जसरी पनि ढुङ्गाले हानेर धपाउँछु गाइज, मार्नु त मार्दिनँ म होइन, मारेर पनि के पाउने र म त्यसलाई जसरी पनि धपाउँछु क्या। त्यो मेरो ग्लोभ्स हुने ठाउँमै कहाँनिर लुकिरहेछ क्या, ऊ त्यो साइकलको यो यहाँनिर लुकिरहेछ क्या, यो यतै कतै नै लुकिरहेछ क्या। ल गाइज म अब आफ्नो काम सुरु गर्छु होइन, ठुलो ढुङ्गाले दन्काइदिन्छु जे पर्या पर्छ है त। ल फाइनली जेआरजी भ्लग दाईसँग भेट हुँदैछु है त। ल दाई आउँदै हुनुहुन्छ, आम्बो गाइज जेआरजी दाई है त। ल आज चाहिँ यसो फाइनली दाईसँग भेट हुँदैछ। आमामा दाईको बाइक गाइज। ल दाजु,
ल मेरो भाइलाई चाहिँ एकदम धेरै धेरै माया छ। हाम्रो चाहिँ फर्स्ट टाइम भेट, अनि भेटौँला भन्दा भन्दै पनि अब भएन।
हजुर।
अनि त्यही हो, आज चाहिँ यसो जान लागेको थिएँ म खलाङ्गातिर, अनि भाइ चाहिँ ठ्याक्कै यहीँ रोडमै रहेछन्। फाइनल्ली भाग्यले भेट भयो भनौँ।
हजुर दाई। ल दाई चाहिँ पछाडि हुनुहुन्छ, दाईको असली फेस यस्तो छ गाइज। अनि भाउजू यहाँनिर हुनुहुन्छ। ल भाउजू, ल
सबले माया गरिदिनु होला मेरो प्यारो भाइलाई, एकदम बवाल गरिरहेछन्, जे होस् जाजरकोटलाई चिनाइरहेछन्, यत्तिको चाहिँ हुनुपर्छ।
अहिले साइकलबाट भोलि बाइकमा आउँछ नि।
ल, धन्यवाद दाई, दाईसँग भेट भयो फाइनली गाइज आज है त। दाईसँग धेरै पहिला भिडियो हेरिरहेको थिएँ म चाहिँ, आज चाहिँ दाईसँग फेस टु फेस भेट हुँदैछ। अनि हजुरहरू पनि हेर्दै हुनुहुन्छ दाईलाई चट्ट लाएर। ल, अनि भाउजू पनि त्यहाँ हुनुहुन्छ, भाउजूलाई पनि भिडियोमा मात्रै देख्थेँ, आज रियलमै भेट भइरहेछ है त। ल त्यही हो गाइज, आज जेआरजी दाईसँग चाहिँ भेट भयो, एकदम खुसी छु म। ल सो ल है त गाइज, अहिले चाहिँ ट्रेनिङ पनि सब गरिसिद्धियो होइन। अनि हाम्रो जेआरजी दाईलाई पनि भेटाइयो गाइज, हजुरहरूले पनि हेर्नुभयो होला जेआरजी दाईलाई चाहिँ। जेआरजी दाई चाहिँ हाम्रो जाजरकोटकै हुनुहुन्छ र जाजरकोट यता जेआरजी दाईको घर चाहिँ उतातिर पर्छ क्या, बारेकोट भन्ने ठाउँतिर पर्छ। अलि त्यो विकट नै ठाउँ हो भनौँ न है, बारेकोटमै पर्छ। बारेकोट भनेको पनि हाम्रो जाजरकोटमै पर्छ र जाजरकोट भनौँ न, जाजरकोट भनिसकेपछि एकदमै विकट ठाउँ हो गाइज, सबैजनाले थाहा पाउनुभएको होला यो कुरा चाहिँ। र म पनि जाजरकोटदेखि नै हो, एकदमै हार्ड मेहनत गरेर आइरहेको छु भनौँ न, धेरै मेहनत गरेर आइरहेको छु। र हजुरहरूले पनि माया र साथ सपोर्ट देखाउनु होला। हाम्रो टिकटक एकाउन्ट पनि अनब्यान भइसकेको छ, एकदमै खुसी छु। र सबैजनाले चाहिँ जे होस् भनौँ न लाइभ हेर्न चाहनुहुन्छ भने साँझ 9 बजीतिर आउनु होला टिकटकमा चाहिँ, म टिकटकमा लाइभ बस्छु, सबैजना आउनु होला। त्यही हो, हजुरहरूलाई निम्तो छ। टिकटक एकाउन्ट पनि अनब्यान भइसकेको छ, एकदमै खुसी छु गाइस। अनि हाम्रो अनब्यान चाहिँ कसरी भयो भन्दाखेरि हाम्रो चक्र दाईले चाहिँ मेलहरू लेखेर प्रोफेसनल तरिकाले लेखेर चाहिँ टिकटक सपोर्ट टिमलाई पठाउनु भयो। अनि टिकटक सपोर्ट टिमले चाहिँ हेरेर हाम्रो एकाउन्टलाई चाहिँ अनब्यान गरिदिइसक्नु भएको छ। र चक्र दाईलाई एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने चक्र दाईले गर्दा नै आज टिकटक एकाउन्ट अनब्यान भएको हो, किनकि मलाई केही पनि थाहा थिएन यसको बारेमा। अनि चक्र दाईले आफ्नै यतैतिर नजिकै दाई भएर चाहिँ हेरिदिएर मेरो एकाउन्ट के भएको छ भनेर हेरिदिएर चाहिँ त्यो मेलहरू लेखेर पठाइदिनु भयो। मलाई केही पनि थाहा थिएन र त्यो हेरिसकेपछि मेरो टिकटक एकाउन्ट अनब्यान भयो, म एकदमै खुसी छु। ल चक्र दाईलाई सबैजनाले धन्यवाद भन्नुहोला गाइस। त्यही हो ल है त। ल ल गाइज होइन, मैले चाहिँ च्यालेन्ज दिइरहेको थिएँ मेरो के अरे टिकटक सपोर्टर टिमहरूलाई होइन, आज चाहिँ कम्प्लिट गरिदिनु भयो। हिजो चाहिँ 3 घन्टामा नि 20,000 पुग्थ्यो पुगेन थियो, म रिसले होइन हेर्दा पनि हेरेन, भिडियोमा कैद भयो होला त्यो चाहिँ। आज चाहिँ पुगिसक्यो, हेर्न सक्नुहुन्छ चट्ट लाएर है त। आज त झन् धेरै बढी, आज 4,000ले 4-5 हजारले बढी बनाइदिनु भयो गाइज है त। ए खुसी छु म चाहिँ चट्ट लाएर है। हुने बेला गोरु भन्छ अरे। हजुर दादा अहिले पुरै चिलमा छ केटाहरू, आज त पुरै रोटाउनु गएर ढल्दिने हो पुरै। ल म एकदम खुसी छु है त, आइडी आइसक्यो। ल आइडी आएको सुनेर है त, यस आइसक्यो। यही आइडी हो क्या, एमटिभी ज्ञानेन्द्र अलो आइडी, यहाँ हेर्न सक्नुहुन्छ लोगो मेरो। ल फलोवर्स पनि तपाईँको अहिले कति थियो भन्दाखेरि सात होइन 8,000, पहिला 8,932सम्म चाहिँ थाहा थियो, 8,932, तर घटेर आएको छ 700 कति आएछ भन्दाखेरि मलाई त्यो ठ्याक्कै थाहा भएन अहिले, 770 700 कति हो त्यो थाहा भएन गाइज है त, त्यस्तै त्यस्तै छ। अब म फेरि दह्रो भिडियो हाल्छु ल।